एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राजस्व अर्थतन्त्रको मेरुदण्ड हो र भन्सार राजस्व सङ्कलनको एक महत्त्वपूर्ण माध्यम हो। भारतसँग सहज सीमा जोडिएकाले पनि नेपाल भारतबीच व्यापार सम्बन्ध ठूलो छ, तर खुल्ला सीमा सम्बन्धका कारण दुई देश बीचको व्यापार चुनौती पनि धेरै छन्। दुई देशसँग सीमा जोडिएका धेरै क्षेत्रमा भन्सार स्थापना गरिएका छन्, तर ती भन्सारहरूले प्रभावकारी काम गर्न सकेका छैनन्। वीरगञ्ज भन्सार भारतसँग सीमा जोडिएका भन्सारमध्ये सबैभन्दा ठूलो हो, तर वीरगञ्ज भन्सार समेत व्यवस्थित छैन। त्यसैले वीरगञ्ज भन्सारमा एकीकृत भन्सार जाँच चौकी निर्माण सुरु गरिएको लामो समय भयो, तर अझै पनि सम्पन्न हुन सकेको छैन। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, कुनै पनि देशको अर्थतन्त्रमा राजस्वले मुख्य भूमिका खेलेको हुन्छ। राजस्व प्रणाली व्यवस्थित हुन नसकेसम्म देशको अर्थतन्त्र मजबुत हुनै सक्दैन। हाम्रो देशको अर्थतन्त्र मजबुत हुन नसक्नुमा राजस्व प्रणाली राम्रो नहुनु मुख्य कारण हो। देशका विभिन्न नाकाहरूमा ठूला ठूला भन्सार छन्, तर ती भन्सारहरूबाट जति राजस्व सङ्कलन हुनुपर्ने हो त्यति हुन सकेको छैन। भन्सार कार्यालयहरूबाट अपेक्षाकृत राजस्व सङ्कलन नहुनुका धेरै कारण छन्। हाम्रो देशका कुनै पनि भन्सार व्यवस्थित छैनन्, चेक जाँच समेत राम्रो हुँदैन। त्यसैले धेरैले राजस्व छल्ने गरेका छन्। राजस्व छलीका कारण राज्यको ढुकुटीमा जम्मा हुनुपर्ने रकम तस्करीको खल्तीमा मात्र पुगेको छैन। देशको अर्थतन्त्र नै धरापमा पर्दै गएको छ। त्यसैले पछिल्लो समय पर्साको वीरगञ्जमा सुविधा सम्पन्न भन्सार कार्यालय बनाउने योजना बन्यो। सुविधा सम्पन्न वीरगञ्ज भन्सार कार्यालय सञ्चालन भएपछि राजस्व सङ्कलनमा थप टेवा पुग्नेछ। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 17 स्थित अलौमा एकीकृत भन्सार जाँच चौकी आइसिपी बनाउने काम सुरु भएको निकै भइसक्यो। भारत सरकारको सहयोगमा बन्न लागेको यो आइसिपीलाई अन्तर्राष्ट्रिय मापदण्डको भनिएको छ। आइसिपी निर्माण सम्पन्न भएपछि वीरगञ्ज भन्सार प्रयोगकर्ताले अहिलेको जस्तो अनेकौं समस्या भोग्नुपर्ने छैन। करिब 105 बिघा जमिनमा निर्माण गर्न लागि यो सुविधा सम्पन्न भन्सारका लागि भारत सरकारले 88 करोड अर्थात् 1 अर्ब 42 करोड नेपाली रुपैयाँ सहयोग गरेको छ। भन्सार सेवालाई व्यवस्थित बनाउने सहमति अनुसार नेपाल भारतमा सँगै आइसिपी प्रणालीको भन्सार निर्माण सुरु भएको थियो। दुवैतर्फ एकै किसिमको भन्सार प्रणाली भएपछि सेवाग्राहीलाई सहज हुने निष्कर्षसहित दुवैतर्फ आइसिपी निर्माण सुरु गरिएको थियो। भारतीय पक्षले भने निर्माण सम्पन्न गरिसकेको छ। एकीकृत भन्सार जाँच चौकी सञ्चालनमा आएपछि राजस्वमा हुँदै आएको चुहावट पूर्ण रूपमा बन्द हुने अपेक्षा गरिएको छ। भन्सार जाँचमा नयाँ प्रविधि प्रयोग नहुँदा अहिले सेवाग्राहीले अनेक समस्या भोग्ने गरेका छन्। सेवाग्राहीले जाँच पास भएको सामानका लागि पनि धेरै समय कुर्नुपर्ने बाध्यात्मक परिस्थिति छ। आइसिपी सञ्चालनमा आएपछि भने यो समस्या समाधान हुनेछ।
बन्न आँटेको नयाँ संरचना भएकोले गर्दाखेरि यो अलिकति व्यवस्थित छ, कार्य प्रणालीमा सहजता ल्याउँछ। यसले चाहिँ मलाई लाग्छ त्यहाँ हामी सरेपछि निश्चय नै ट्रेड कस्ट चाहिँ घटाउन सघाउ हुन्छ भनेदेखि जुन अहिलेको 21औँ शताब्दीमा जुन किसिमको भन्सार सङ्गठन हुनुपर्छ भन्ने छ त्यो किसिमको चाहिँ हामीलाई कार्य गर्नको लागि त्यहाँबाट सहज हुन्छ जस्तो लाग्छ। त्यहाँ चाहिँ मुख्य कुरो के छ भने अहिले भनेको चाहिँ बोर्डरमा चाहिँ भन्सार प्रशासन मात्रै हुँदैन, अरू एजेन्सीहरू पनि हुन्छ। अहिले भनेको बोर्डर म्यानेजमेन्ट भनेर भनिन्छ, त्यो कन्सेप्ट अनुसार म्यानेज गर्न सहज हुन्छ जस्तो मलाई लाग्छ।
आइसिपी प्रणालीमा चेक जाँच सुरु भएपछि नेपाल र भारत दुवैतर्फको भन्सार कार्यालयमा स्क्यानर मेसिन राखिनेछ। एक देशको स्क्यानर मेसिनले जाँच गरेको सामानको विवरण अर्को देशको भन्सार कार्यालयमा समेत हेर्न मिल्ने व्यवस्था भएकाले सेवा प्रवाहमा सहज हुने बताइएको छ।
नयाँ प्रविधिको प्रयोगमा बन्ने भन्सार क्षेत्रमा आवासीय प्रयोजनका भवनहरू समेत बनिरहेका छन्। ती भवनहरू भन्सार कार्यालय मातहतका कर्मचारीले प्रयोग गर्नेछन्। नयाँ प्रविधिको प्रयोग हुने भएकाले आगामी दिनमा सञ्चालनमा आउने भन्सार कार्यालय अहिलेको तुलनामा धेरै सुरक्षित हुने समेत अपेक्षा गरिएको छ। दुवैतर्फको जाँचपास एक आपसमा हेर्न मिल्ने भएकाले सुरक्षित हुने वीरगञ्ज भन्सार कार्यालयका प्रमुख सेवन्त पोखरेल बताउँछन्।
यो भन्सार चाहिँ बनिसकेपछि चाहिँ वास्तवमा अहिले चाहिँ के छ भनेदेखि भन्सार भनेर मात्रै भइँदैन, अहिले चाहिँ बोर्डर म्यानेजमेन्टको कन्सेप्ट आएको छ। त्यो अनुसार चाहिँ हामीलाई भोलि बोर्डर म्यानेजमेन्ट गर्न चाहिँ हामीलाई चाहिँ सहज हुन्छ। र मलाई लाग्छ अहिले जुन अन्तर्राष्ट्रिय स्तरको जुन भन्सार प्रशासन का कार्यहरू गर्नको लागि हामीलाई चाहिँ सहजता हुन्छ।
वीरगञ्जमा बनिरहेको सुविधा सम्पन्न भन्सार कार्यालयको नियमन गर्ने जिम्मेवारी सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय पर्साले पाएको छ। विभागका प्रमुख सुरेश वाग्लेका अनुसार आइसिपी बनिसकेपछि आयातकर्ता र निर्यातकर्तालाई एकदमै सजिलो हुनेछ।
यो 2064 सालमा चाहिँ एउटा दुवै पक्षको नेपाल सरकार र भारतीय सरकारको सहमतिमा चाहिँ एउटा एकीकृत रूपले जाँच चौकी निर्माण गर्ने भन्ने निर्णय भएअनुसार चाहिँ नेपाल र भारतमा सिमिलर टाइपको ठ्याक्कै त्यो मिरर इमेज नै हुन्छ, दुवैतर्फ एकै किसिमको एकीकृत जाँच चौकी बन्दैछ। भन्सार लगायत त्यसमा चाहिँ पशु क्वारेन्टाइन, त्यसपछि खाद्यान्नको क्वारेन्टाइन, वनको क्वारेन्टाइन अफिससहित सम्पूर्ण कार्यालयहरू चाहिँ जति पनि हाम्रो भन्सारमा चेक गरेर पठाउनु पर्ने छ तिनीहरूलाई चाहिँ एकीकृत रूपमा चेक गरेर अब अहिलेको सिस्टम के छ भने पशुको हो भने पशुको लागि छुट्टै पठाउने, वनको छ भने वन पैदावारमा पठाउने, त्यस्तो जुन सिस्टम छ त्यसले गर्दाखेरि एकदमै झन्झट हाम्रो आयातकर्ता निर्यातकर्ताहरूले झन्झट बगाउनु परेको छ, व्यापारीहरूले झन्झट बगाउनु परेको छ। त्यो चाहिँ अहिले चाहिँ एकै ठाउँबाट समाधान होस् भनेर सम्पूर्ण सुविधा पशु, वन, त्यसपछि खाद्यान्न लगायत अरू जति पनि एक्सपोर्ट इम्पोर्ट हुन्छ सामानहरू तिनीहरूको चाहिँ एकीकृत रूपमा जाँच भइसकेपछि एक ठाउँबाट सिस्टमले जाँच गरिसकेपछि यदि इन्डियाबाट नेपाल आउँदैछ भने उताबाट चेक गर्छ, त्यो डाटा हामीलाई नेपाललाई पठाइदिन्छ अनलाइन मार्फत, हामीले त्यही चेक गर्छौँ डाटाहरू, त्यो फेरि सामानहरू पुनः चेक गर्नु परेन। यताबाट जाने हो भने हामीले यहाँबाट चेक गरेर उतातिर डाटा पठाइदिन्छौँ। त्यसरी अनलाइन सिस्टमबाटै यो सम्पूर्ण कामहरू हुन्छ। त्यसमा वेटिङ गर्ने, वेजिङ गर्नेदेखि लिएर त्यसपछि हाम्रो एक्सरे मेसिनहरू सबै कुराहरू त्यसमा जडान पनि भइसकेको छ। त्यस कारणले यो सम्पन्न भइसकेपछि व्यापारीहरू, आयातकर्ताहरू, निर्यातकर्ताहरूलाई चाहिँ भन्सारमा चाहिँ अति सजिलो हुने चाहिँ देखिन्छ।
वीरगञ्ज भन्सार कार्यालय देशको ठूलो भन्सार मध्येमा पर्छ। तर भन्सार कार्यालय व्यवस्थित हुन नसक्दा अहिले थोरै मात्र मानिसले राजस्व तिरेर सामान ल्याउने या लैजाने गरेका छन्। यसरी भन्सार छली हुँदा राज्यले धेरै राजस्व गुमाइरहेको छ। त्यसैले नयाँ प्रविधिको भन्सार कार्यालय सञ्चालनमा आए देशकै लागि राम्रो हुनेछ। ABC reporter Shekhar Chhatkuli, Birgunj. दर्शकवृन्द, हाम्रो देशमा भन्सार कार्यालय र राजस्व छली पर्यायवाची शब्द जस्तै बनिसकेका छन्। भन्सार कार्यालय व्यवस्थित हुन नसक्दा भन्सार कार्यालय आसपासबाटै राजस्व छली हुने गरेको छ। त्यति मात्रै होइन, भन्सार कार्यालयमा नवीनतम प्रविधिको प्रयोग नहुँदा कर्मचारीकै मिलेमतोमा समेत राजस्व चुहावट हुने गरेको छ। देशकै ठूलो भन्सार कार्यालय वीरगञ्जमा पनि यस्तो क्रियाकलाप हुने गरेको छ। त्यसैले सरकारले प्रक्षेपण गरे जति राजस्व सङ्कलन कहिले पनि हुन सकेको छैन। तर एकीकृत भन्सार जाँच चौकी स्थापना भएपछि भने राजस्व छलीको घटनामा कमी आउने अपेक्षा गरिएको छ। तर राम्रो उद्देश्यसहित वीरगञ्जमा निर्माण सुरु भएको आइसिपी कहिले सञ्चालनमा आउने हो कसैलाई थाहा छैन, किनकि अहिलेसम्म कामले गति नै लिन सकेको छैन। भन्सार निर्माणले किन गति नलिएको होला, देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। नेपालमा सायदै मात्र निर्माणका काम समयमै सम्पन्न हुन्छन्। प्राय निर्माण आयोजना तोकिएको समयभन्दा धेरै ढिलो मात्र सम्पन्न हुन्छन्। विभिन्न समस्याहरूका कारण निर्माण आयोजना सम्पन्न हुने समय लम्बिने गरेको छ। ठूला आयोजनाका लागि मुआब्जा लगायतका समस्या हुने गरेका छन्। त्यति मात्रै होइन, राजनीतिक समस्याहरूका कारण पनि विभिन्न आयोजना थलिने गरेका छन्। वीरगञ्जमा बन्न लागेको एकीकृत भन्सार जाँच चौकी पनि जग्गा अधिग्रहण, मुआब्जा समस्या र राजनीतिक प्रभावका कारण लामो समयदेखि थलिएको छ। 2070 सालमै निर्माण सम्पन्न गर्ने योजना भए पनि अझै कहिले सम्पन्न हुने हो कसैलाई थाहा छैन। निर्माण समय नै लम्बिने भएपछि स्वाभाविक रूपमा लागत बढ्ने नै छ।
त्यति मात्रै होइन, नयाँ प्रविधिको भन्सार समयमै निर्माण सम्पन्न नहुँदा राजस्व छल्नेहरूलाई थप मौका मिलेको छ। वीरगञ्जमा एकीकृत भन्सार जाँच चौकी निर्माणका लागि 2068 सालमा भारतको केएस सफ्टनेट प्रणालीले जिम्मा पाएको थियो। 2068 सालमा भएको सम्झौता अनुसार केएस सफ्टनेटले 2070 सालमा निर्माण सम्पन्न गर्नुपर्ने थियो। तर निर्माण सम्पन्न गर्न तोकिएको मिति नाघेर 4 वर्ष बितिसक्दा पनि काम पूरा हुन सकेको छैन। भारतीय सीमा नाकामा समेत यही कम्पनीले भन्सार निर्माणको जिम्मा पाएको थियो। केएस सफ्टनेटले भारततर्फको आइसिपी भने तोकिएको भन्दा 3 महिना अगाडि नै निर्माण सम्पन्न गरेको थियो। तर नेपालमा भने तोकिएको समयभन्दा 3 वर्ष बढी समय बितिसकेको छ। 2064 सालमा नेपाल भारतको सीमामा भारत सरकार र नेपाल सरकारको सहमतिमा एकीकृत भन्सार कार्यालय स्थापना गर्ने सम्झौता भएको थियो। भन्सार कार्यालय स्थापनाका लागि सरकारले अहिलेसम्म 101 बिघा जमिनका धनीलाई 17 करोड 23 लाख रुपैयाँ मुआब्जा वितरण गरिसकेको छ। त्यति मात्रै होइन, आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि सरकारले विद्यालय भवन, मदरसा, बाटो र शौचालय जस्ता भौतिक संरचना समेत निर्माण गरिदिएको छ। प्रभावित बासिन्दाका लागि भौतिक संरचना निर्माण गर्दा मात्र सरकारी कोषको 12 करोड खर्च भइसकेको छ।
यो आयोजनाको कुल लागतको कुरा गर्दाखेरि त्यसमा दुईटा पक्षहरू छन्। एउटा चाहिँ भारत सरकारको सोझै भुक्तानी मार्फत भुक्तानी हुने व्यवस्था गरिएको छ। पूर्वाधार निर्माण जति पनि त्यहाँ पूर्वाधारहरू निर्माण भएछ, आइसिपीको पूर्वाधारको लागि भारत सरकारले नै सोझै भुक्तानी मार्फत भुक्तानी गर्छ। त्यो हाम्रो रेड बुकमा मात्रै बजेट सो हुन्छ, तर वास्तवमा हाम्रोमा बजेट आउँदैन। खालि हाम्रो उहाँहरूले चाहिँ यति खर्च भयो भनेर अर्थ मन्त्रालयमा जानकारी पठाउनुहुन्छ। त्यो हाम्रो यहाँ आयोजनाको अथवा हाम्रो आयोजना हेर्ने कार्यालयमा चाहिँ त्यसको भारत सरकारले कतिमा ठेक्का लगाएको छ, त्यहाँ कन्ट्र्याक्टर कन्सल्टेन्टहरू हुनुहुन्छ होइन, त्यसपछि उहाँहरूले पनि आफ्नो जग्गाको मुआवजाहरू दिनुपर्छ। त्यो हिसाब चाहिँ हाम्रोमा आएको हुँदैन। र नेपाल सरकारको भन्ने हो भने हामीहरूले 101 बिघा जग्गा हो त्यो आइसिपीको, त्यो मध्ये 94 बिघा चाहिँ हामीले व्यक्तिगत जग्गा अधिग्रहण गरेर दिएका हौँ। त्यो 101 बिघा जग्गा अधिग्रहणको लागि करिब करिब 17 करोड 23 लाख रुपियाँ हाम्रो मुआवजा वितरणमा खर्च भएको छ। त्यस्तै हामीले त्यहाँ अन्य जुन प्रभावित अथवा विस्थापित नै भनौँ बासिन्दाहरू जसको जग्गा अधिग्रहण गरियो उहाँहरूलाई केही सुविधाहरू दिनुपर्छ। हाम्रो मुआवजा वितरणमा पनि भारतमा भन्दा नेपालपट्टि चाहिँ अलिकति कम मुआवजा भयो भनेर त्यहाँको जग्गा धनीहरूले विभिन्न समयमा विभिन्न मागहरू राखेर अब निर्माण काममा पनि कहिलेकाहीँ अवरोधहरू आएको अवस्था थियो। त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ विद्यालय भवन, मदरसा भयो, त्यस्तै गरेर बाटोहरू पिच गरिदिने, शौचालयहरू निर्माण गरिदिने यस्ता कामहरू पनि नेपाल सरकारले गरेको छ। र अहिलेसम्म करिब करिब यस कामको लागि 12 करोड रुपियाँ हामीले निर्माणमा, पूर्वाधार निर्माणमा खर्च गरेका छौँ भने त्यस्तै विद्युत व्यवस्थापनको कार्यको लागि 12 करोड रुपियाँ जति चाहिँ हाम्रो खर्च भएको देखिन्छ भने सबै हाम्रो 400 समथिङ हो, 446 जस्तो लाग्छ मलाई, 346 जना परिवारहरूलाई 50,000को दरले शौचालय निर्माणको लागि पनि अनुदानको रूपमा नेपाल सरकारले दिएको छ।
आइसिपी निर्माणका लागि अधिग्रहण गरिएको जमिनका धनीलाई सरकारले 3 किसिमको मुआब्जा वितरण गरेको छ। खेतीयोग्य जमिनका धनीले प्रति कट्ठा 70,000 रुपैयाँ पाएका छन् भने कच्ची सडकसँग जोडिएको जमिनका धनीले प्रति कट्ठा 1,50,000 रुपैयाँ पाएका छन्। त्यस्तै कालोपत्रे सडकसँग जोडिएको जग्गाका धनीले 7,75,000 रुपैयाँका दरले मुआब्जा पाइसकेका छन्। सरकारले सम्झौता अनुसार मुआब्जा वितरण गर्दा पनि विवाद उत्पन्न भएको सरकारी पक्षको भनाइ छ। मुआब्जाकै विषयलाई लिएर 2073 सालसम्म किचलो भएको थियो। मुआब्जा समस्याका कारण लामो समय रोकिएको भन्सार निर्माणको काम मधेस आन्दोलनका कारण पनि धेरै समय थलियो। भन्सार निर्माण ढिलाइ हुनुमा नेपाल सरकार नै दोषी रहेको स्थानीय बासिन्दा आरोप लगाउँछ। जग्गा धनीले स्थानीय स्तरमा चलेको भाउ समेत नपाएका कारण समस्या उत्पन्न हुँदा आइसिपी निर्माणमा ढिलाइ भएको जग्गा धनी सुमेश्वर उपाध्याय बताउँछन्। जग्गा धनी उपाध्यायका अनुसार सरकारले जबरजस्ती मुआब्जा वितरण गरेको थियो, तर ढिलै भए पनि विवाद भने मिलेको छ। त्यसैले अब छिटै निर्माण सम्पन्न हुने सरकारी पक्षको अनुमान छ। अहिलेसम्म 90% काम सम्पन्न भएकाले आगामी 6 महिनाभित्र काम सम्पन्न हुने सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय पर्साका प्रमुख सुरेश वाग्ले जानकारी दिए।
85देखि 90% काम सुरु भयो, सम्पन्न भइसकेको भन्ने जानकारीमा आएको छ। त्यसमा केही कामहरू जस्तो टेस्टिङको कामहरू गर्नुपर्ने, विद्युत सम्बन्धी कामहरू गर्नुपर्ने, त्यहाँ अहिले एउटा नयाँ ट्रान्सफर राखेको छ अरे, अलिकति त्यसको सिस्टम फरक छ अरे। हामीले नेपालमा चलन चल्तीको भन्दा त्यो टेस्टिङ गर्नको लागि हामीसँग मेसिनहरू पनि छैन भन्ने मैले विद्युत प्राधिकरणबाट जानकारी पाएको छु। यस्तो त्यो टेस्टिङ नहुँदाखेरि विद्युत जडान हुन नसकेको कारणले त्यहाँ विभिन्न इक्विपमेन्टहरूको टेस्ट परीक्षण गर्नुपर्ने त्यो परीक्षणहरू पनि हुन सकेको छैन। त्यसकारण अब यस्तै यस्तै समस्याले गर्दाखेरि काम सम्पन्न हुन नसकेको, अन्तिम फाइनल कामहरू केही कामहरू बाँकी छ, त्यो सम्पन्न हुन नसकेको अवस्था हो। तर अबको हाम्रो 5-6 महिनाभित्रमा चाहिँ हस्तान्तरण हुन सक्ने अवस्था देखिन्छ।
यसरी अन्य आयोजना जस्तै वीरगञ्ज भन्सारमा निर्माण सुरु भएको आइसिपी पनि लामो समय थलिएको थियो। निर्माण समयपछि धकेलिँदा राजस्व छली गर्नेहरूलाई मौका मिलेको छ। त्यसैले कुनै पनि हालतमा आइसिपी निर्माण कार्य छिटो सम्पन्न हुनुपर्छ। ABC reporter Shekhar Chhatkuli, Birgunj. हाम्रो देशमा सबै आयोजना मुआब्जा समस्याले थलिने गरेका छन्। सरकारले आयोजना सम्पन्न गर्नका लागि प्रभावित क्षेत्रको जमिन अधिग्रहण गर्ने नीति अवलम्बन गर्छ, तर उचित मुआब्जा दिने सवालमा खासै ध्यान दिँदैन। सरकारले सरकारी दरभावमा जमिनको मूल्य तोक्ने र जग्गा धनीले चलन चल्तीको मूल्य खोज्ने समस्याका कारण देशका ठूला ठूला आयोजना मुआब्जा समस्यामा फस्ने गरेका छन्। वीरगञ्ज भन्सारमा बन्न लागेको एकीकृत भन्सार जाँच चौकी पनि मुआब्जा समस्याकै कारण थलिएको थियो। तर पछिल्लो समय भने जेनतेन मुआब्जा समस्या समाधान त भएको छ, तर निर्माण कार्य कहिले सम्पन्न हुने हो अझै टुङ्गो छैन। समयमै निर्माण सम्पन्न नहुनुमा को दोषी, सरकार या स्थानीय या जग्गाधनी? बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। वीरगञ्जमा सुविधा सम्पन्न भन्सार कार्यालय स्थापना भएपछिका राम्रो पक्ष धेरै छन्। सबैभन्दा राम्रो त सेवा प्रवाह सहज हुनेछ। सहज सेवासँगै राजस्व चुहावट नियन्त्रण हुनेछ। भन्सारका कर्मचारीबाट कुनै पनि व्यवसायी ठगिन पर्ने परिस्थितिको पनि अन्त्य हुनेछ। आजभन्दा 5 वर्ष अगाडि वीरगञ्जमा आइसिपी बन्ने खबर सुनेपछि व्यवसायी निकै खुसी भएका थिए, तर सुविधा सम्पन्न भन्सार प्रयोग गर्ने वीरगञ्जवासी र व्यवसायीको चाहना अझै पूरा हुन सकेको छैन। सरकारले मुआब्जा वितरणमा ध्यान नपुर्याउँदा आइसिपी निर्माण कार्य निकै पछि धकेलिएको छ। तर अब भने मुआब्जा समस्या पनि समाधान भएकाले कुनै पनि बहानामा आइसिपी निर्माण रोकिन नहुने व्यवसायीको माग छ। भन्सार कार्यालयसँग सबैभन्दा बढी व्यवसायको सम्बन्ध जोडिन्छ। भन्सार कार्यालय व्यवस्थित हुने हो भने व्यवसायीलाई धेरै सहज हुन्छ। त्यसैले वीरगञ्जमा सुविधा सम्पन्न भन्सार कार्यालय बन्ने भएपछि व्यवसायी खुसी भएका थिए। तर सरकारी कमजोरीका कारण एकीकृत भन्सार जाँच चौकी निर्माणमा ढिलाइ भएपछि वीरगञ्जका व्यवसायी दुखी भएका छन्। यतिका लामो समयमा पनि निर्माण कार्य सम्पन्न नहुनु दुःखद कुरा रहेको बताउँछन् वीरगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष सुबोध कुमार गुप्ता।
यसको मल्टी बेनिफिट्स हुन्छ। यहाँ इन्डस्ट्रियल लगानीहरू पनि हुने सम्भावनाहरू प्रबल हुन्छ भने यसलाई चाहिँ एउटा डिस्ट्रिब्युसन हबको रूपमा यो सेक्टरलाई डेभलप गर्ने अवस्था हुन्छ। सबै मालहरू वीरगञ्ज एरियामा ल्याउने र यहाँ माललाई राख्ने, त्यसपछि यहाँबाट नारायणघाट, विराटनगर, काठमाडौँ जो अहिले पनि छ त्यो सिधै डबल हुने सम्भावनाहरू हामीले हेरिराखेका छौँ। किनभने कुनै पनि इन्डस्ट्रिज या कुनै पनि ट्रेडरले माल त्यहीँबाट इम्पोर्ट गर्नुहुन्छ जहाँ चाहिँ उहाँको कस्ट चाहिँ सस्तो पर्छ र आइसिपी आउने बित्तिकै धेरै कस्टहरू मिनिमाइज हुने सम्भावना हामीले हेरिराखेका छौँ। गभर्मेन्टले सोचेअनुसार उहाँले जुन प्रतिफल यो क्षेत्रबाट लिइराख्न सक्नु भएको छैन, त्यसमा पनि एउटा राम्रो सुधार हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि आज एबिसी टिभीको माध्यमबाट म के अनुरोध गर्न चाहन्छु भने जुन कारणहरू पनि छ, हामी जब पनि कुरा गर्छौँ 2 दिनभित्र, 2 महिनाभित्र, 15 दिनभित्र आइसिपी सञ्चालन हुने कुरा गरिन्छ, तर अहिलेसम्म सञ्चालन हुन सकेको छैन। र केही दिनपछि भारतीय प्रधानमन्त्रीका यात्रा पनि यहाँ नेपालमा हुनेवाला छ र त्यसलाई केन्द्र गरेर यो आइसिपी सञ्चालन कुरा गर्ने अहिले हल्लामा आएको छ र हामी चाहिराखेका छौँ कि यो आइसिपी जति छिटो हुन्छ सञ्चालनमा ल्याएर देशलाई एउटा जुन मल्टी फाइदाहरू छ त्यो हामीले दिनुपर्दछ र यसले सबै मिलेर यसमा हामी अगाडि बढ्नु।
आइसिपी सञ्चालन भएपछि व्यापारीलाई मात्र नभएर राज्यलाई समेत धेरै फाइदा हुने भएकाले समस्याहरू समाधान गरेर छिटो सञ्चालनमा ल्याउनु पर्ने उपाध्यक्ष गुप्ता बताउँछन्। आइसिपी निर्माण भएपछि त्यहाँबाट सामान ल्याउन र लैजान एकदमै सजिलो हुने भएकोले यसको ठूलो महत्त्व रहेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष प्रदीप केडिया बताउँछन्। भारतसँग सीमा जोडिएको देशकै ठूलो नाका भएकाले वीरगञ्ज भन्सारमा यातायातका साधन तथा मानवीय चाप बढी हुन्छ। अहिले वीरगञ्ज भन्सारमा दिनहुँ यातायात जाम हुने गरेको छ। भन्सार कार्यालय अव्यवस्थित रहेकाले मानवीय तथा सवारी जाम हुने गरेको हो। आइसिपी सञ्चालनमा आएपछि भन्सार क्षेत्रमा आवत जावतका लागि कुनै समस्या नहुने भएकाले निर्माण कार्य छिटो सम्पन्न गर्नुपर्ने वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष केडिया बताउँछन्।
आइसिपी आइसकेपछि यसबाट हामीलाई बाटोहरू फराकिलो भएकोले हामी आफ्नो गन्तव्यसम्म सजिलोसँग जान सक्ने वातावरण छ र हामी आफ्नो माल सामानहरूलाई पनि सजिलोसँग र छिटोभन्दा छिटो, जुन अहिले ग्रिन च्यानल भनेर माल यदि 11-12 बजे छुट्छ भने त्यो साँझ 5-6 बजेभन्दा पहिले निस्कन सक्ने अवस्था अहिले छैन। तर आइसिपी आइसकेपछि त्यो अवस्था चाहिँ रहँदैन। त्यसको लागि अलग्गै वे बनाइएको छ। त्यहाँ एक्सपोर्टको लागि अलग्गै छ, इम्पोर्टको लागि अलग्गै छ र इम्पोर्टमा पनि बेग्ला बेग्लै वेहरू छ। त्यो वेबाट सामानहरू यदि ओहोर दोहोर गऱ्यो भने कसैले पनि यसमा असुविधा हुँदैन र आवत जावत फ्रिक्वेन्टली हुन्छ र जुन अहिले जामको समस्या छ, जामबाट हामी चाहिने निजात पाउन सक्छौँ।
आइसिपी सञ्चालनमा आएपछि सबैभन्दा पहिले राजस्व चुहावट अन्त्य हुने वीरगञ्ज महानगरका मेयर तथा उद्योग वाणिज्य सङ्घ वीरगञ्जका पूर्व अध्यक्ष विजय कुमार सरवागी बताउँछन्। आइसिपी सञ्चालनमा आएपछि स्क्यानर मेसिनले गाडीमा भएको सामान चेक जाँच गर्ने भएकाले हात हतियार तथा लागु औषध जस्ता सामग्री नेपाल भित्रिन नसक्ने सरावगीको भनाइ छ। त्यसैले कुनै पनि हालतमा निर्माण कार्य तत्काल सम्पन्न गर्नुपर्ने उनको भनाइ छ।
मैले जे सुनेको छु, स्क्यानर्सहरू लगाउँछन् उहाँहरूले। त्यो स्क्यानर्सहरू लाग्यो भने पुरै सामान नै स्क्यान गर्न पाउने स्थिति छ। तर यी सबै कुराहरू जुन हामी भन्छौँ नि यस्ता कुराहरू हुनसक्छ भनेर, यो त हेर्नुहोस् वीरगन्ज एउटा यो भन्सार क्षेत्रैबाट हुन्छ भन्ने जरुरी पनि छैन। पुरा ओपन बोर्डर छ हाम्रो। हेर्ने हो भने थुप्रै किसिमको एजेन्सिजहरू यहाँ लागेका पनि छन् सुरुदेखि। उनीहरूले मतलब आफ्नो मेहनत गरी पनि राखेका छन् र यस्ता कुरालाई निरुत्साहित पनि गरिराखेका छन्। त्यो भन्सारैबाट गर्छन् भनेर मलाई लाग्दैन, त्यो सम्भव पनि छैन जस्तो लाग्छ। अब कसैले धेरै ठुलो मिलापत्र गरेर काम गर्यो भने अब केही भन्न सकिन्न, त्यस्ता ऱ्याकेटहरू पनि काम गर्छन् आजभोलि। तर मलाई लाग्छ यो भन्सार चालु भयो भने यस्ता कुराले झन् निरुत्साहित नै हुन्छ, यसलाई प्रोत्साहन चाहिँ पाउँदैन। भित्रपट्टि त समस्या छैन, भित्र धेरै ठाउँ छ भन्सारभित्र। र भन्सार बाहिरको कुराहरू त ट्राफिकले मिलाउने कुराहरू, यदि उनीहरू चाह्यो भने 6 लेनको बाटो त्यहाँ हामी त्यहाँ हेर्दैछौँ कि आइसिपीसम्मै जोड्दै त्यो जुन इन्फ्रास्ट्रक्चर बनाएको छ र जुन प्रोसेस छ नि, मेन प्रोसेसको कुरा हो। प्रोसेस यति सजिलो हुनेवाला छ कि एकचोटि इन्डियन कस्टममा इन्ट्री गरिसकेपछि त्यो अटोमेटिकली नेपाली कस्टमलाई पनि त्यो डकुमेन्ट्सहरू त्यही डाटाले काम भइहाल्छ। त्यही कारणले गर्दा अब ग्रिन च्यानल रेड च्यानलका कुराहरू छन्, कुन सामान कस्तो आइरहेछ, ग्रिन च्यानलका सामानहरू बढी हुन्छन्। मलाई लाग्दैन कि त्यहाँ धेरै टाइम लाग्छ पहिला जस्तो। अहिलेको टाइमभन्दा मलाई लाग्छ त्यहाँ 15% 20% टाइममै त्यो कामलाई सम्पादन गर्न सकिन्छ।
वीरगञ्जमा निर्माण भइरहेको एकीकृत भन्सार जाँच चौकीको महत्त्व धेरै छ। आइसिपी सञ्चालनमा आएपछि राजस्व चुहावट त नियन्त्रण हुने नै भयो, त्यसको अलावा लुकाई छिपाई प्रतिबन्धित सामान भित्रिने खतरा समेत अन्त्य हुनेछ। त्यति मात्रै होइन, आइसिपी नयाँ प्रविधिमा सञ्चालन हुने भएकाले समग्र भन्सार प्रणालीको सुधारमा समेत नयाँ सुरुवात हुनेछ। त्यसैले समयमै यो एकीकृत भन्सार जाँच चौकी निर्माण सम्पन्न गर्नुपर्छ। एबिसी रिपोर्टर शेखर छतकुली, वीरगञ्ज। दर्शकवृन्द, नेपालमा धेरै आयोजना सुरु भएका छन्। सुरु भएका आयोजना समयमै सम्पन्न हुने हो भने थोरै समयमै परिवर्तनको आभास हुनेछ। तर हाम्रो देशमा कुनै पनि आयोजना समयमै सम्पन्न हुन सक्दैनन्। समयमै आयोजना सम्पन्न नहुँदा लागत बढ्ने भएकाले स्वाभाविक रूपमा राज्यलाई आर्थिक भार बढ्दो छ। त्यति मात्रै होइन, आम नागरिकले समेत स्वयं राज्यप्रति विश्वास गर्न छोडिसकेका छन्। आम नागरिक विकास चाहन्छन्। विकासका लागि आम नागरिक सरकारसँग साझेदारी गर्न चाहन्छन्। तर सरकार प्रायजसो आयोजनामा मुआब्जा समस्यामा रुमलिने गरेको छ। मुआब्जा समस्याकै कारण धेरै आयोजना निर्माणमा बाधा पुग्ने गरेको छ। वीरगञ्जमा बन्दै गरेको एकीकृत भन्सार जाँच चौकी पनि मुआब्जा विवादकै शिकार बन्यो। तर अब भने सबै समस्या समाधान भइसकेको छ। त्यसैले समयमै आइसिपी निर्माण सम्पन्न हुनुपर्छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।